यो पार्टी कार्यालयमा, जज बजार टिएमसी पार्टी कार्यालयमा तृणमूल युवा कङ्ग्रेस टिएमवाईसी को तत्वावधानमा एउटा सभा डाकिएको थियो। यस सभामा, विशेष यस सभामा हाम्रो 6 नम्बर वार्डबाट 40 घर जनता जो टिएमसीमा जोइन गर्न चाहन्थ्यो र अहिले जुन चाहिँ अहिलेको समय इलेक्सन, म्युनिसिपालिटी इलेक्सन नजिक आएको बेलामा 6 नम्बर वार्डबाट यो 40 घरको जुन चाहिँ समर्थन भयो, यो नितान्त एकदमै एकदमै जरुरी थियो र यो शुभ सन्देश पनि भयो। र यस विषय हामीले हाम्रा पार्टी चेयरम्यान श्री एलबी राईज्यूलाई पनि बोलाउने हामीले निधो गरेको थियौँ, तर उहाँ कतिपय मिनिस्टरहरू अहिले भिजिट गरिरहेको छ हाम्रो नर्थ बेङ्गलमा र उहाँहरूसित बिजी हुनाले उहाँकै निर्देशमा युवाले गर्नुपर्छ भन्ने निर्देशमा आज हामीले यो सभा डाकेर र सभामा हाम्रा दीपक गुरुङ जो हाम्रो भर्खरै मात्रामा हाम्रो पार्टीको भाइस प्रेसिडेन्टमा चुनिनु भएको छ र दीपक गुरुङको सभापतित्वमा आजको सभा डाकिएको थियो र उहाँहरूलाई झन्डा प्रदान गरियो र उहाँहरूसँगै 12, वार्ड नम्बर 12 अनि वार्ड नम्बर 25बाट पनि दुई तिनजना, दुई तिन परिवार भेला भएर, केही परिवारहरू भेला भएर जोइन गरिएको थियो। र विशेष आजको जोइनिङ चाहिँ विशेष हामी 6 नम्बरलाई नै टार्गेट गरेर गरेको थियौँ र 6 नम्बर वार्डमा हाम्रो विशेष गरी हाम्रो टचमा रहेर उहाँको नेतृत्वमा उहाँलाई फलो गर्दै नै आउनुभएको हुनाले उहाँ लाक्पा शेर्पा हुनुहुन्छ, उहाँकै नेतृत्वमा जति 40 घरहरू आउनुभएको थियो र उहाँहरूको धेरै समस्याहरू छ, धेरै अब सबै ठाउँमा भए चाहिँ उहाँहरूको पनि धेरै समस्या छ, प्रब्लम्सहरू छ र यस पार्टीद्वारा जरुरी नै पुरा हुनेछ यो विश्वास हामी दिलाउँदछौँ। र हाम्रो यो जुन चाहिँ जोइनिङको प्रोग्राम छ यसलाई हामी कन्टिन्यू राख्ने छौँ र केही दिन मात्र फेरि राख्नेछौँ र हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ। धन्यवाद।
दोस्रो, कसको प्रेजेन्समा चाहिँ यो झन्डा तपाईँहरूले पार्टीमा समावेश गराउनु भयो?
यो आजको सभाको सभापति दीपक गुरुङ हुनुहुन्थ्यो।
यो तृणमूल हिल, विशेष गरी हिल तृणमूल कङ्ग्रेस बारे चाहिँ एउटा जनगुनासो छ कि हिल तृणमूल कङ्ग्रेसले चाहिँ जनसमर्थक खालि भेला गर्छ तर चुनावको मैदानमा चाहिँ कहिले ओर्लिँदैन जर्सी लाएर भन्ने। र के हो यो? साँच्चै तपाईँहरूलाई हाइकमान्डले नै इलेक्सनमा नउतारेको हो अथवा तपाईँहरू आफ्नो साङ्गठनिक त्यो के भन्ने साङ्गठनिक धरातल बलियो छैन र चाहिँ चुनावमा नओर्लिनु भएको अथवा के अब चुनावमा ओर्लिनै हुन्छ के हो?
यस्तो हो कि माने चुनावमा ओर्लिँदैन भन्ने कुरा त होइन, किनभने पहिलो यो हाम्रो यो म्युनिसिपालिटीमा पनि हामी उठेकै हो र हामी एउटा वार्डमा जितेर पनि हामीले आफूलाई प्रमाण गरेको हो र पछि पछि कतिवटा इलेक्सनमा हामीलाई निर्देश भयो कि क्यान्डिडेट दिएन। त्यसको कारणहरू कति छ भने कोही बेला राजनीतिमा यस्तो हुन्छ, राज गर्नु मात्र होइन, नीति अलग्गै भएर पनि चल्नुपर्छ। कसैलाई राज दिएर नीति हाम्रो चल्छ भने नि यदि पार्टीले त्यस प्रकारको निर्देशन कसैले दिन्छ भने नि हामी त्यसमा कहिले पनि पछि हट्दैनौँ र अरूलाई राज दिए तापनि सायद हाम्रो हुनसक्थ्यो, हामीले चाहेको भए हाम्रो राज पनि हामीले गर्नु चाहेको भए सायद हामीले जब अनित थापा विनयलाई चुज गर्दा जब नोमिनेट गर्यो त्यति बेला टिएमसीले पनि गर्नु सकिन्थ्यो, तर नगरेको कारण अब राज गर्नु सायद हाम्रो पार्टीलाई थिएन। तर मलाई लाग्छ कि नीति हाम्रो चल्यो र
तपाईँले अघि नगरपालिका चुनावको कुरा गर्नुभयो, के यसपालि साँच्चै हिल तृणमूल कङ्ग्रेस नगरपालिका चुनावमा ओर्लिन्छ?
डेफिनेटली हामीलाई अहिलेसम्मको निर्देशमा पार्टीको सभापतिद्वारा त्यही नै भएको छ कि म्युनिसिपालिटी चुनाव हुनेछ र म्युनिसिपालिटी चुनावमा हामी खुल्ला रूपमा जोइन गर्नेछौँ भनेर।
गत केही दिन अघि यो सम्पन्न भएको जो एमएलए चुनावमा पनि तपाईँहरूले पनि कसरत गरेकै थिए, तर पार्टी हाइकमान्डले तपाईँहरूको लगाम कसिदिए।
हजुर,
अब यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँहरूले? आज जस्तो प्रकारले तपाईँलाई मिहिनेत गरिरहनु भएको छ,
कस्तो लाग्छ भने हेर्नुहोस्, अब पार्टीको निर्देश भनेको हाम्रो निम्ति ठुलो निर्देश हो र हामीलाई पार्टीले
होइन? मैले तपाईँसँग जान्न चाहेको जस्तो प्रकारले आजको दिनमा तपाईँले वार्मअप गरिरहनु भएको छ, समर्थन गराउने कामहरू गरिरहनु छ, अनि गाउँ गाउँमा पनि गइरहनु भएको छ, तर भोलिको दिनमा जब कि तपाईँले यो जो कसरत छ यो त चुनावको लागि तपाईँले स्पष्ट भनिहाल्नुभयो, तर भोलिको दिनमा तपाईँले माथिबाट होइन अब उठ्नु हुँदैन तिमीहरू भन्दाखेरि तपाईँलाई के लाग्छ, के बित्छ र कस्तो फिल गर्नुहुन्छ त्यति बेला?
हेर्नुहोस्, यो जुन चाहिँ अहिले कसरत गरिँदैछ र पहिला पनि गरियो, यो हामीले हाम्रो निम्ति कसरत गरिँदैन, यो कसरत हाम्रो पार्टीको निम्ति हो। हाम्रो पार्टी बलियो होस्, पार्टी सठिक ठाउँमा पुगोस् भनेर हामी कसरत गर्छौँ र पार्टीको निर्देशमा हामीले यसलाई कुनै माने नलड्दा पनि हामीलाई कुनै दुःख लाग्दैन, किनभने यो पार्टीको हितको निम्ति नै हामी खटेको हुन्छौँ। पार्टी।
होइन, जब कि तपाईँले चुनावको लागि कसरत गर्नुहुन्छ, तपाईँको मनको तपाईँ कुरा बताउनु भयो कि यो जो हामी गर्छौँ पार्टीको लागि, तर तपाईँको जस्तै मन अन्य क्याडरको हामीले देख्न पाइरहेका छैनौँ।
हजुर
उनीहरू एक प्रकारको उदासीनपन उनीहरूको हामी देख्न पाइरहेको छौँ। यसलाई कस्तो प्रकारले तपाईँले हेर्नुहुन्छ? अब यिनीहरू जो निराश भएकाहरूलाई फेरि तपाईँले पार्टीमा ल्याउने के कस्तो पहल गर्यो? किनकि त्यही कारणले धेरैजनाले धेरै तपाईँहरूको नेतृत्वले पार्टी चढे, यो त तपाईँलाई थाहा छ।
हजुर, म के भन्न चाहन्छु भने यस विषयमा चाहिँ विशेष गरी अब मान्छेको सोच आफ्नो आफ्नो हो, तर पनि टिएमसी पार्टी गर्दाखेरि चाहिँ अलिकति बुझेर नै पार्टी जोइन गरेको हुन्छ मान्छेले र पार्टी जोइन गर्दा हामीले हाम्रो क्षेत्रीय स्वार्थ मात्र नसोचेर हाम्रो स्टेटको कतिवटा इन्ट्रेस्टमा पनि सोचेको हुनुपर्छ र यदि तिमीले स्टेटको पार्टी गर्दैछ भने स्टेटको निम्ति सोचेको हुनुपर्छ र जसले हाम्रो टिएमसीमा जोइन गरेर आफ्नो क्षेत्रलाई मात्रै हेर्दैछ भने उनीहरूको सायद गलत हो र नेसनल पार्टी जोइन गरेको छ र नेसनल लेभलमा नै सोचेर गरिदिएको चाहिँ राम्रो लाग्छ मलाई।
म Lakpa Sherpa, upper Mary villa, Gandhi road, 6 number ward. र आज हामी यहाँ आउनुको कारण चाहिँ के थियो भन्दाखेरि हामीले एउटा गाउँमा हामीले भाइ बहिनीहरूको लागि, युवावर्गहरूको लागि एउटा क्लब खोलेको थियौँ। त्यो क्लब खोलेको हामीले एक वर्ष भयो। एक वर्ष हुँदाखेरि हामीले कोही एक वर्षसम्म हामीले कुनै पार्टीसँग हामीले उयो गऱ्यौँ, सबैलाई उयो क्लबको डोनेसनको लागि सर पार्टीहरूले हामीलाई मुखले मात्रै दियो, साथ दियो, हातले त साथ दिएन, हुन्छ पठाइदिन्छु त्यस्तो मात्रै उयो गऱ्यो। र आज एक वर्ष पुग्दाखेरि पनि हामीलाई कसैको सहायता नपाउँदाखेरि चाहिँ हामी यहाँ टिएमसी अफिस आउनु एकदम मजबुरी पऱ्यौँ। र हाम्रो क्लबमा मिस्त्री भाइहरू छ, ड्राइभर भाइहरू छ, पढेर बिएड गरेको, बिकम पढा पढा उयो भाइहरू बहिनीहरू हाम्रो क्लबमा बसिरहेको छ। उनीहरूको लागि हामीले अहिलेसम्म केही गर्नु पनि सकेको छुइनँ। अब गरौँ त कहाँबाट गर्नु, कसलाई पक्रिनु, कसलाई भन्नु? र हामीले एउटा सिधै मात्रै हामीले बाटो देख्यौँ, टिएमसी जोइन गऱ्यौँ, रुलिङ गभर्मेन्ट जोइन गऱ्यौँ भनेदेखिलाई हामीले हाम्रो नानीहरूले जो अड्किरहेको छ, जो पढेर बसिरहेको छ, उहाँहरूकोले काम पाउँछ कि वा हाम्रो ड्राइभर भाइहरूले र हाम्रो युथहरू जति जतिजना हाम्रो युथहरू छ उनीहरूलाई काहीँ हामी कामहरू दिलाउनु सक्छु कि भन्ने त्यो लिएर चाहिँ म पार्टी जोइन गरेको।